संसारबाट यस समय हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दमा म ईश्वरको नमस्कार। दर्शकवृन्द, मलेखुमा केही समय अगाडि त्यहाँ खाना रोकिएका यात्रुहरूलाई आफ्नो स्वरको जादुले मन्त्रमुग्ध पार्न सफल बाल प्रतिभा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ र उहाँको मलेखुदेखि काठमाडौँ हुँदै कोरियासम्मको यात्राको बारेमा आज यस कार्यक्रममा चर्चा गर्नेछौँ र उहाँलाई स्वागत गरौँ। स्वागत छ भाइ।
धन्यवाद।
कस्तो लागिरहेछ कोरिया?
रमाइलो छ, अलिअलि जाडो पनि भइरहेछ।
के कुरा रमाइलो लाग्यो कोरियाको?
सबै नेपाली दाजुभाइ भेट्न साह्रै खुसी लाग्यो।
तिमीलाई थाहा थियो कुनै दिन म कोरिया आउँछु भन्ने अथवा कुनै दिन म काठमाडौँ आएर कोरिया आउँछु भन्ने सोचेको थियो पहिले?
सोचेकै थिएन।
पहिले हामीलाई भनिदेऊ, मलेखुबाट काठमाडौँ चाहिँ कसरी आयो? मलेखुमा गीत गाउँदै गर्दा कसले तिमीलाई चाहिँ काठमाडौँ लिएर आयो, त्यसको बारेमा अलिकति भनिदेऊ न।
म पहिला त्यो मलेखुमा गीत गाउँदा होइन, बच्चामा सरकारी स्कुलमा पढ्थेँ। सरकारी स्कुलमा पढेपछि मलाई गीत चाहिँ मामाले सिकाउनुहुन्थ्यो होइन, गोपाल मामा भन्ने उहाँले सिकाउनुहुन्थ्यो। अनि चाहिँ म त्यो बेलामा सरकारी स्कुलमा पढ्थेँ। त्यही बेलामा अनि खोलामा मान्छेहरू आउँदा मैले गीत सुनाउँथेँ। अनि एकजना दाइले मलाई के अरे बोर्डिङ स्कुलमा होइन, ब्राइट फ्युचरमा पढाउनु भयो। अनि त्यहाँपछि
मलेखुकै?
मलेखुकै ब्राइट फ्युचरमा पढाउनु भयो बोर्डिङमा। अनि त्यति बेलामा अनि म त्यही बेला नि गाउँदै हिँड्थेँ होइन। अनि त्यहाँपछि अनि मम्मीहरूले चाहिँ, मम्मी बाबाहरूले चाहिँ नगा भन्नुहुन्थ्यो, अनि नगा भन्नुहुन्थ्यो। अनि त्यही नि म गाउँदै हिँड्थेँ होइन। अनि त्यहाँपछि त्यही दिन अनि फेरि त्यो अनि एक दिन अनि पोखराबाट होइन शिशिर राणा भन्ने हुनुहुन्छ, कलाकार नै हो होइन, त्यो परिचय फिल्म सुटिङ भएर सिद्ध्याएर मलेखु आउनुभएको थियो पोखराबाट, त्यहाँ बस्नुभएको थियो होइन माछा खान। अनि म गीत सुनाउँछु भन्नुभयो। अनि ल गा भन्नुभएर गाएको थिएँ होइन मैले। गाएपछि उहाँलाई मन पऱ्यो। मन परेपछि अनि मलाई त्यहाँदेखि अनि फेरि त्यहाँ सँगै सुशील छेत्री पनि थियो है, आएको फिल्मको।
त्यो शिशिर राणा कलाकार जो हुनुहुन्छ, उहाँ आउनुभन्दा अगाडि कसैले तिमीलाई चाहिँ म काठमाडौँ लिएर जान्छु यस्तो कुरा कसैले भनेको थियो?
सबले भन्थ्यो, म त्यही नै जान्दिनँ थिएँ। अनि त्यो बेलामा चाहिँ अनि सुशील छेत्री थियो होइन, सुशील छेत्री थियो। अनि मलाई पनि जानु मन लाग्यो काठमाडौँ होइन। त्यो बेला काठमाडौँ नै देखाएको थिएन। अनि जानु मन लाग्यो, अनि गयो। अनि त्यसपछि त्यो दिन भएपछि अनि उहाँले भन्नुभयो, तिम्रो मम्मी बाबा भोलि यहाँ लिएर हामी भोलि आउँछौँ भन्नुभयो। अनि त्यहाँपछि लिएर बसिरहेको थिएँ होइन। अनि आउनुभयो उहाँ प्रमोद खरेल सिङ्गर हुनुहुन्छ, अनि महेश खड्का उहाँ आएर अनि मलाई मैले गाएको गीत सुन्नुभयो, अनि राम्रो छ भन्नुभयो। अनि त्योभन्दा अनि फेरि पर्सिपल्ट अनि
एकछिन रोकिन ल तिमीलाई। त्यतिखेर चाहिँ शिशिर राणा, प्रमोद खरेल, म्युजिसियन महेश खड्का भन्यो, उहाँहरू आउँदा तिमीले चाहिँ के गीत गाएर सुनायो? अलिकति दुई टुक्रा त्यसको गाउन न।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।
यति मिठो स्वर छ तिम्रो, त्यस पछाडि उहाँहरूले चाहिँ के भन्नुभयो? प्रमोद खरेल उहाँ जसले गाउनुभयो, उहाँ गीत उहाँकै अगाडि सुनायो, महेश खड्का म्युजिसियन उहाँकै अगाडि सुनायो, त्यस पछाडि चाहिँ के भन्नुभयो उहाँले?
अनि यस्तो, तिमी यहाँ बसेर तिम्रो कला जान्छ, तिमी हामीसँग काठमाडौँ हिँड भनेर भन्नुभयो। अनि त्यही दिन अनि त्यो अनि पर्सिपल्ट अनि मम्मीले मलाई काठमाडौँ छोड्नु।
काठमाडौँ आउँदा चाहिँ मम्मीसँगै आउँथ्यो। अघि कुरा गर्दाखेरि तिमीले मम्मी बुवाले पहिले गीत नगाउनु भनेर भन्नुहुन्थ्यो भन्यौ, अनि त्यस पछाडि चाहिँ उहाँले सहजै रूपमा पठाइदिनु भयो काठमाडौँ?
म त्यहाँ बसेर पढ्दा पनि पढ्थिनँ होइन, सधैँ चकचक गरेर स्कुलमा पढ्नु पऱ्यो भने नि मलाई खोज्नु पर्थ्यो क्या मम्मी बाबाले।
होटलहरूमा?
अनि त्यसपछि म त्यस्तो भएर अनि मम्मीहरूले नि जा काठमाडौँतिर ऊ हुन्छ भविष्य बन्छ त्यतातिर भन्नुभयो, अनि म पनि गएको।
त्यस पछाडि तिमी काठमाडौँ आयो। काठमाडौँ आएपछि युनाइटेड स्कुलमा एडमिसन भयो कि त्योभन्दा अगाडि कुनै अर्को स्कुलमा थियो?
युनाइटेडमै भयो।
आउने बित्तिकै युनाइटेडमा भयो। त्यो युनाइटेड स्कुलमा एडमिसन गरिदिनु भएको, त्यो पढाउने खर्च सर्च सब गरिदिनु भएको शिशिर राणाले होइन त? तिमी काठमाडौँ आयो नि, काठमाडौँ आएर युनाइटेड एकाडेमीमा एडमिसन भयो। त्योभन्दा अगाडि उहाँ मलेखुकै स्कुलमा पढ्दा चाहिँ कसले पढाइदिन्थ्यो अथवा बुवा आमाले नै उहाँकै खर्चमा पढिरहेको थियो कि के थियो गाउँमा हुँदाखेरि चाहिँ?
उहाँकै खर्चमा
पढिरहेको थियो होइन? यता आएपछि शिशिर राणाले सबै कुरा तिम्रो हेरिदिनु भयो। त्यस पछाडि म्युजिक स्कुलमा कहिलेदेखि जान लाग्यो त?
त्यहाँ आएपछि होइन 2-3 महिना चाहिँ त्यहाँ बस्यो। अनि त्यसपछि उहाँ त्यो पहिला होइन वहाँनिर उहाँकै रेस्टुरेन्ट क्या बिग चिमी थियो होइन, उहाँकै फ्राइडे फ्राइडे म गाउँथेँ होइन। गाएर अनि त्यसपछि त्यो गाउँदाखेरि अनि त्यो रेस्टुरेन्ट नै बन्द भयो। अनि भयो, अनि त्यसपछि त्यो अनि त्योबाट अनि म सङ्गीत सिक्न गएँ।
कहाँ गयो?
त्यहाँ सुरसाला अङ्कलले मलाई भन्नुभयो अब उसलाई सङ्गीतमा लानुपर्छ, सङ्गीत सिकाउनुपर्छ भनेर सँगै लैजानु भयो। अनि एडमिसन गराउनु भयो सङ्गीतमा। अनि सङ्गीत
त्यहाँबाट सङ्गीत सिक्न सुरु गर्यो। सुरसाला भनेको ललितपुरमा अमृत छेत्रीको स्कुल होइन त?
हजुर।
जुन स्कुलमा तिमी सङ्गीत सिक्दैछौ नि, त्यहाँ तिम्रो उमेरको साथीहरू पनि छन्? उनीहरूले चाहिँ कस्तो गाउँछन्? तिमीले आफूले हेर्दा तिम्रो विचारमा उनीहरूले राम्रै गाउँछन् जस्तो लाग्छ कि तिमी भन्दा राम्रो गाउँछन् जस्तो लाग्छ?
राम्रै गाउँछ। खै अब त्यो त
के भन्नुहुन्छ स्कुलको प्रिन्सिपल या उहाँ सञ्चालक अमृत छेत्री चाहिँ के भन्नुहुन्छ तिमीसँग कुरा गर्दा? तिमी राम्रो गाउँछौ अरूहरूभन्दा अथवा तिम्रो भविष्य धेरै राम्रो छ, केही भन्नुहुन्न यस्तो कुरा भेटमा?
त्यो चाहिँ भन्नुहुन्न, सबै बराबर हुनुहुन्छ भन्नुहुन्छ।
त्यस्तो केही भन्नुहुन्न होइन? तिमीलाई म मलेखुमा लिएर जान्छु। मलेखुको आजभोलि चाहिँ कतिको याद आउँछ?
आइहाल्छ नि,
त्यहाँ तिमीसँग हामीले तिम्रो भिडियो हेऱ्यौँ, अलि समय पहिलेको भिडियो, तिमीसँग गाए, तिमीले जतिखेर गाउँदै थियौ नि त्यतिखेर तिम्रो छेउमा तिम्रो साथीहरू थिए, ती साथीहरूको सम्झना कतिको आउँछ?
धेरै आउँछ,
उनीहरू पनि गाउँछन् तिमी जस्तै?
गाउँदैन।
तिमी बिचमा दसैँ तिहारमा घर जान्छौ नि होइन?
हजुर
घरमा मम्मी बुवालाई भेट्नलाई साथीहरूलाई भेट्छौ के?
भेट्छु। हाम्रो एउटा गाउँ छ होइन, त्यो घर नजिकै छ क्या हाम्रो घर, नजिकै नजिकै छ एउटै घर।
अनि के भन्छन् त तिम्रो साथीहरू? तिमी त काठमाडौँ आइसक्यौ, अनि साथीहरूको भेटमा यता त मतलब काठमाडौँ गइस् पढ्न लागिस् यस्तो केही भन्दैन? साथीहरूले के भन्छ तिमीलाई? त्यस्तो के भन्दैन?
के भन्नु
साथीहरूसँग भेट्दा फेरि पहिले जस्तै तिमी यो दसैँ तिहारको बिचमा एकपल्ट फेरि त्यो पहिले जस्तै होटलको अगाडि आएर एकपल्ट एउटा गीत गाएको थियो नि होइन?
त्यो बेलामा त्यो मान्छेहरू बोलाएको थियो क्या मलाई।
ए मान्छेहरूले चाहिँ तिमीलाई बोलाएको थियो, अनि त्यतिखेर त्यहाँ गएर राति गीत गाएर गायो होइन?
त्यो अहिले त त्यहाँ यहाँबाट गएर उता गाउनै लाज लाग्छ।
किन?
अब काठमाडौँ आइसक्यो अनि के फेरि गाउनु भनेर।
त्यसो भए त्यतिखेर तिमीले त्यहाँ मलेखुमा गाएको गाइराखेको थियो नि, त्यतिखेर चाहिँ नि म भविष्यमा गायक बन्छु जस्तो चाहिँ लाग्थ्यो?
लाग्थ्यो।
कुनै न कुनै दिन गायक बन्छु भनेर जस्तो लाग्थ्यो होइन? तिमीले शिव परियारलाई चिन्छौ?
चिन्छु।
रामकृष्ण ढकाल?
चिन्छु।
तिमीलाई एउटा जानकारी यसै कुराकानीमा दिइराखौँ। तिमी कति वर्ष भयो अरे?
13।
13। शिव परियार, रामकृष्ण ढकाल पनि करिब यस्तै उमेरमा उहाँहरूले गायन क्षेत्र सुरु गर्नुभयो। गाउन त पहिलेदेखि लाए पनि एउटा उहाँहरूको जीवनको युटर्न हुन्छ नि, जीवनको एउटा मोड हुन्छ नि, माथि गायन क्षेत्रमा लागेर गायकीको हिसाबमा अगाडि बढ्नु भएको शिव परियार पनि त्यही 12-13 वर्षको उमेरदेखि हो र रामकृष्ण ढकाल पनि त्यही 12-13 वर्षको उमेरदेखि हो र तिमी पनि यही उमेरमा सुरु भएको छौ, यही उमेरमा गीत गाउन सुरु गरेको छौ र काठमाडौँ पनि यही उमेरमा आएको छौ। अर्को कुरा, तिमीले मलेखुमा गीत गाइराखेको थियो नि, त्यतिखेर भिडियोहरू मान्छेहरूले खिच्थे, किन खिचे होला जस्तो लाग्थ्यो त्यतिखेर? केही सोच्थ्यौ?
खिच्थ्यो, अब त्यो त्यही मोबाइलमा राख्छ भन्ने जस्तो लाग्थ्यो। अनि पहिला त युट्युब भन्ने थाहा नै थिएन, त्यही भएर अनि त्यही मोबाइलमा राख्छ भन्थ्यो।
त्यति हो। अहिले तिमी संसारभरि रहनुभएका नेपालीहरूमा चर्चामा छौ, यो कुरा थाहा छ? फेमस छौ तिमी। अहिले संसारमा जति नेपालीहरू हुनुहुन्छ, बाहिर छोरीहरू रहनुभएका, उहाँहरूमा चाहिँ तिमी फेमस छौ, तिमी एकदम चर्चामा छौ, त्यो कुरा तिमीलाई थाहा छ? थाहा छैन? नेपालको सिङ्गरहरू चाहिँ चिन्छौ, गायकहरू चाहिँ?
चिन्छु।
सबैभन्दा मनपर्ने गायक चाहिँ को हो?
शिव परियार।
शिव परियारको कुन गीत मनपर्छ तिमीलाई? अलिकति गाएर सुनाइदेऊ न हामीलाई।
बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो।
तिमी पहिला पहिला गीत गाउँदाखेरि भारतीय गायकहरूको पनि गीत गाउँथ्यौ होइन? को कोलाई चिन्छौ भारतमा, भारत इन्डियाको गायकहरू कसलाई कसलाई चिन्छौ?
मैले राहत फतेह अली, अनि आतिफ असलम, अनि कैलाश खेर। त्यति हो।
ती मध्ये चाहिँ कसको गीत गाउन तिमी रुचाउँछौ? सधैँ गाइरहने कसको गीत गाइरहन्छौ?
कैलाश खेर।
कैलाश खेरको। त्यो पनि एउटा सानो टुक्रा गाएर सुनाइदेऊ न हामीलाई।
हीरे मोती मैं ना चाहूँ, मैं तो चाहूँ संगम तेरा, मैं तो तेरी सैया, तू है मेरा सैया, सैया, तू जो छू ले प्यार से आराम से मर जाऊं, आजा चंदा बाहों में तुझ में गुम हो जाऊं, मैं तेरे नाम में खो जाऊं, सैया, सैया।
भर्खरै तिम्रो स्कुलमा एउटा प्रोग्राम भयो होइन, युनाइटेड 2013 हन्ट भन्ने प्रोग्राम, त्यसमा तिमी प्रथम भयो नि, कस्तो फिल गर्छौ? प्रोग्रामहरूमा फर्स्ट हुँदै गइरहेछौ, कस्तो फिल हुन्छ त्यो, कस्तो महसुस गर्छौ?
रमाइलो लाग्छ। अनि त्यसपछि त्यो के रमाइलो लाग्छ।
हामीसँग कुरा गर्यो, धेरै धेरै धन्यवाद। आजको यस जम्का भेट तपाईँहरूलाई कस्तो लाग्यो? हामीलाई पत्रचार गर्न नबिर्सिनुहोला। अर्को यस्तै एक नयाँ श्रृङ्खलामा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि म ईश्वर दाहाल बिदा चाहन्छु। धन्यवाद।
कला जान्छ, तिमी हामीसँग काठमाडौँ हिँड भनेर भन्नुभयो। अनि त्यही दिन अनि त्यो अनि पर्सिपल्ट अनि मम्मीले मलाई काठमाडौँ छोड्नु।
काठमाडौँ आउँदा चाहिँ मम्मीसँगै आउँथ्यो। अघि कुरा गर्दाखेरि तिमीले मम्मी बुवाले पहिले गीत नगाउनु भनेर भन्नुहुन्थ्यो भन्यौ, अनि त्यस पछाडि चाहिँ उहाँले सहजै रूपमा पठाइदिनु भयो काठमाडौँ?
म त्यहाँ बसेर पढ्दा पनि पढ्थिनँ होइन, सधैँ चकचक गरेर स्कुलमा पढ्नु पऱ्यो भने नि मलाई खोज्नु पर्थ्यो क्या मम्मी बाबाले।
होटलहरूमा।
अनि त्यसपछि म त्यस्तो भएर अनि मम्मीहरूले नि जा काठमाडौँतिर ऊ हुन्छ भविष्य बन्छ त्यतातिर भन्नुभयो, अनि म पनि गएको।
त्यस पछाडि तिमी काठमाडौँ आयो। काठमाडौँ आएपछि युनाइटेड स्कुलमा एडमिसन भयो कि त्योभन्दा अगाडि कुनै अर्को स्कुलमा थियो?
युनाइटेडमै भएछु,
आउने बित्तिकै युनाइटेडमा भयो। त्यो युनाइटेड स्कुलमा एडमिसन गरिदिनु भएको, त्यो पढाउने खर्च सर्च सब गरिदिनु भएको शिशिर राणाले होइन त? तिमी काठमाडौँ आयो नि, काठमाडौँ आएर युनाइटेड एकाडेमीमा एडमिसन भयो। त्योभन्दा अगाडि उहाँ मलेखुकै स्कुलमा पढ्दा चाहिँ कसले पढाइदिन्थ्यो अथवा बुवा आमाले नै उहाँकै खर्चमा पढिरहेको थियो कि के थियो? गाउँमा हुँदाखेरि चाहिँ
उहाँकै खर्चमा पढेँ।
पढिरहेको थियो होइन? यता आएपछि शिशिर राणाले सबै कुरा तिम्रो हेरिदिनु भयो। त्यस पछाडि म्युजिक स्कुलमा कहिलेदेखि जान लाग्यो त?
त्यहाँ आएपछि होइन 2-3 महिना चाहिँ त्यहाँ बस्यो। अनि त्यसपछि उहाँ त्यो पहिला होइन वहाँनिर उहाँकै रेस्टुरेन्ट क्या बिग चिमी थियो होइन, उहाँकै फ्राइडे फ्राइडे म गाउँथेँ होइन। गाएर अनि त्यसपछि त्यो गाउँदाखेरि अनि त्यो रेस्टुरेन्ट नै बन्द भयो। अनि भयो, अनि त्यसपछि त्यो अनि त्योबाट अनि म सङ्गीत सिक्न गएँ
कहाँ गयो?
त्यहाँ सुरसाला। अङ्कलले मलाई भन्नुभयो अब उसलाई सङ्गीतमा लानुपर्छ, सङ्गीत सिकाउनुपर्छ भनेर सँगै लैजानु भयो। अनि एडमिसन गराउनु भयो सङ्गीतमा। अनि सङ्गीत
त्यहाँबाट सङ्गीत सिक्न सुरु गर्यो। सुरसाला भनेको ललितपुरमा अमृत छेत्रीको स्कुल होइन त?
हजुर
जुन स्कुलमा तिमी सङ्गीत सिक्दैछौ नि, त्यहाँ तिम्रो उमेरको साथीहरू पनि छन्? उनीहरूले चाहिँ कस्तो गाउँछन्? तिमीले आफूले हेर्दा तिम्रो विचारमा उनीहरूले राम्रै गाउँछन् जस्तो लाग्छ कि तिमी भन्दा राम्रो गाउँछन् जस्तो लाग्छ?
राम्रै गाउँछ। खै अब त्यो त
को हिसाबमा अगाडि बढ्नु भएको शिव परियार पनि त्यही 12-13 वर्षको उमेरदेखि हो र रामकृष्ण ढकाल पनि त्यही 12-13 वर्षको उमेरदेखि हो र तिमी पनि यही उमेरमा सुरु भएको छौ, यही उमेरमा गीत गाउन सुरु गरेको छौ र काठमाडौँ पनि यही उमेरमा आएको छौ। अर्को कुरा, तिमीले मलेखुमा गीत गाइराखेको थियो नि, त्यतिखेर भिडियोहरू मान्छेहरूले खिच्थे, किन खिचे होला जस्तो लाग्थ्यो त्यतिखेर? केही सोच्थ्यौ?
अब खिच्थ्यो, अब त्यो त्यही मोबाइलमा राख्छ भन्ने जस्तो लाग्थ्यो। अनि पहिला त युट्युब भन्ने थाहा नै थिएन, त्यही भएर अनि त्यही मोबाइलमा राख्छ भन्थ्यो। त्यही
त्यति हो। अहिले तिमी संसारभरि रहनुभएका नेपालीहरूमा चर्चामा छौ, यो कुरा थाहा छ? फेमस छौ तिमी अहिले संसारमा जति नेपालीहरू हुनुहुन्छ, बाहिर छोरीहरू रहनुभएका, उहाँहरूमा चाहिँ तिमी फेमस छौ, तिमी एकदम चर्चामा छौ, त्यो कुरा तिमीलाई थाहा छ? थाहा छैन? नेपालको सिङ्गरहरू चाहिँ चिन्छौ, गायकहरू चाहिँ?
चिन्छु
सबैभन्दा मनपर्ने गायक चाहिँ को हो?
शिव परियार।
शिव परियारको कुन गीत मनपर्छ तिमीलाई? अलिकति गाएर सुनाइदेऊ न हामीलाई।
बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो।
तिमी पहिला पहिला गीत गाउँदाखेरि भारतीय गायकहरूको पनि गीत गाउँथ्यौ होइन? को कोलाई चिन्छौ भारतमा, इन्डियाको गायकहरू कसलाई कसलाई चिन्छौ?
होइन राज फतेह अली, अनि आतिफ असलम, अनि कैलाश खेर, त्यति हो।
ती मध्ये चाहिँ कसको गीत गाउन तिमी रुचाउँछौ? सधैँ गाइरहने कसको गीत गाइरहेको छौ?
कैलाश खेर
कैलाश खेरको। त्यो पनि एउटा सानो टुक्रा के भन्नुहुन्छ स्कुलको प्रिन्सिपल या उहाँ सञ्चालक अमृत छेत्री चाहिँ के भन्नुहुन्छ तिमीसँग कुरा गर्दा? तिमी राम्रो गाउँछौ अरूहरूभन्दा अथवा तिम्रो भविष्य धेरै राम्रो छ, केही भन्नुहुन्न यस्तो कुरा भेटमा?
त्यो चाहिँ भन्नु सबै बराबर हुनुहुन्छ भन्नुहुन्छ।
त्यस्तो केही भन्नु हुँदैन? तिमीलाई म मलेखुमा लिएर जान्छु। मलेखुको आजभोलि चाहिँ कतिको याद आउँछ?
आइहाल्छ नि।
त्यहाँ तिमीसँग हामीले तिम्रो भिडियो हेऱ्यौँ, अलि समय पहिलेको भिडियो, तिमीसँग गाए, तिमीले जतिखेर गाउँदै थियौ नि त्यतिखेर तिम्रो छेउमा तिम्रो साथीहरू थिए, ती साथीहरूको सम्झना कतिको आउँछ?
धेरै आउँछ।
उनीहरू पनि गाउँछन् तिमी जस्तै?
गाउँदैन।
तिमी बिचमा दसैँ तिहारमा घर जान्छौ नि होइन?
हजुर।
घरमा मम्मी बुवालाई भेट्नलाई साथीहरूलाई भेट्छौ?
भेट्छु।
के
हाम्रो एउटा गाउँ छ होइन, त्यो घर नजिकै छ क्या हाम्रो घर, नजिकै नजिकै छ एउटै घर।
अनि के भन्छन् त तिम्रो साथीहरू? तिमी त काठमाडौँ आइसक्यौ, अनि साथीहरूको भेटमा ए तँ त मतलब काठमाडौँ गइस् पढ्न लागिस् यस्तो केही भन्दैन? साथीहरूले के भन्छ तिमीलाई? त्यस्तो के भन्दैन?
के भन्नु?
साथीहरूसँग भेट्दा फेरि पहिले जस्तै तिमी यो दसैँ तिहारको बिचमा एकपल्ट फेरि त्यो पहिले जस्तै होटलको अगाडि आएर एकपल्ट एउटा गीत गाएको थियो नि होइन?
त्यो बेलामा त्यो मान्छेहरू बोलाएको थियो क्या मलाई।
ए मान्छेहरूले चाहिँ तिमीलाई बोलाएको थियो, अनि त्यतिखेर त्यहाँ गएर राति गीत गाएर गायो होइन?
त अहिले त त्यहाँ यहाँबाट गएर उता गाउनै लाज लाग्छ।
किन?
अब काठमाडौँ आइसक्यो अनि के फेरि गाउनु भनेर।
त्यसो भए त्यतिखेर तिमीले त्यहाँ मलेखुमा गएको गाइराखेको थियो नि, त्यतिखेर चाहिँ नि म भविष्यमा गायक बन्छु जस्तो चाहिँ लाग्थ्यो?
लाग्थ्यो।
कुनै न कुनै दिन गायक बन्छु भनेर जस्तो लाग्थ्यो होइन? तिमीले शिव परियारलाई चिन्छौ?
चिन्छु।
रामकृष्ण ढकाल?
चिन्छु।
तिमीलाई एउटा जानकारी यसै कुराकानीमा दिइराखौँ, तिमी कति वर्ष भयो अरे?
13।
13। शिव परियार, रामकृष्ण ढकाल पनि करिब यस्तै उमेरमा उहाँहरूले गायन क्षेत्र सुरु गर्नुभयो। गाउन त पहिलेदेखि लाए पनि एउटा उहाँहरूको जीवनको युटर्न हुन्छ नि, जीवनको एउटा मोड हुन्छ नि, माथि गायन क्षेत्रमा लागेर गायक।
दिन अनि फेरि त्यहाँ सँगै सुशील छेत्री पनि थियो है, आगो फिल्मको हिरो।
त्यो शिशिर राणा कलाकार जो हुनुहुन्छ उहाँ आउनुभन्दा अगाडि कसैले तिमीलाई चाहिँ म काठमाडौँ लिएर जान्छु यस्तो कुरा कसैले भनेको थियो?
सबले भन्थ्यो, म त्यही नै जानु थिएँ। अनि त्यो बेलामा चाहिँ अनि सुशील छेत्री थियो होइन, सुशील छेत्री थियो। अनि मलाई पनि जानु मन लाग्यो काठमाडौँ होइन, त्यो बेला काठमाडौँ नै देखाएको थिएन। अनि जानु मन लाग्यो अनि गयो। अनि त्यसपछि त्यो दिन भएपछि अनि उहाँले भन्नुभयो तिम्रो मम्मी बाबा भोलि यहाँ लिएर हामी भोलि आउँछौँ भन्नुभयो। अनि त्यहाँपछि लिएर बसिरहेको थिएँ होइन। अनि आउनुभयो उहाँ प्रमोद खरेल सिङ्गर हुनुहुन्छ, अनि महेश खड्का उहाँ आएर अनि मलाई मैले गाएको गीत सुन्नुभयो अनि राम्रो छ भन्नुभयो। अनि त्योभन्दा अनि फेरि पर्सिपल्ट अनि लुगा
एकछिन रोकिल ल तिमीलाई। त्यतिखेर चाहिँ शिशिर राणा, प्रमोद खरेल, म्युजिसियन महेश खड्का भन्यो, उहाँहरू आउँदाखेरि तिमीले चाहिँ के गीत गाएर सुनायो? अलिकति दुई टुक्रा त्यसको गाउन न।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।
यति मिठो स्वर छ तिम्रो, त्यस पछाडि उहाँहरूले चाहिँ के भन्नुभयो? प्रमोद खरेल उहाँ जसले गाउनुभयो उहाँ गीत उहाँकै अगाडि सुनायो, महेश खड्का म्युजिसियन उहाँकै अगाडि सुनायो, त्यस पछाडि चाहिँ के भन्नुभयो उहाँले?
यस्तो तिमी यहाँ बसेर तिम्रो
हामीलाई संसारबाट यस समय हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दमा म ईश्वरको नमस्कार। दर्शकवृन्द, मलेखुमा केही समय अगाडि त्यहाँ खाना रोकिएका यात्रुहरूलाई आफ्नो स्वरको जादुले मन्त्रमुग्ध पार्न सफल बाल प्रतिभा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ र उहाँको मलेखुदेखि काठमाडौँ हुँदै कोरियासम्मको यात्राको बारेमा आज यस कार्यक्रममा चर्चा गर्नेछौँ र उहाँलाई स्वागत गरौँ। स्वागत छ भाइ।
धन्यवाद।
कस्तो लागिरहेछ कोरिया?
रमाइलो छ, अलिअलि जाडो पनि भइरहेछ।
के कुरा रमाइलो लाग्यो कोरियाको?
सबै नेपाली दाजुभाइ भेट्न साह्रै खुसी लाग्यो।
तिमीलाई थाहा थियो कुनै दिन म कोरिया आउँछु भन्ने अथवा कुनै दिन म काठमाडौँ आएर कोरिया आउँछु भन्ने सोचेको थियो पहिले?
सोचेकै थिएन।
पहिले हामीलाई भनिदेऊ, मलेखुबाट काठमाडौँ चाहिँ कसरी आयो? मलेखुमा गीत गाउँदै गर्दा कसले तिमीलाई चाहिँ काठमाडौँ लिएर आयो, त्यसको बारेमा अलिकति भनिदेऊ न।
म पहिला त्यो मलेखुमा गीत गाउँदा होइन, बच्चामा सरकारी स्कुलमा पढ्थेँ। सरकारी स्कुलमा पढेपछि मलाई गीत चाहिँ मामाले सिकाउनुहुन्थ्यो होइन, गोपाल मामा भन्ने उहाँले सिकाउनुहुन्थ्यो। अनि चाहिँ म त्यो बेलामा सरकारी स्कुलमा पढ्थेँ। त्यही बेलामा अनि खोलामा मान्छेहरू आउँदा मैले गीत सुनाउँथेँ। अनि एकजना दाइले मलाई के अरे बोर्डिङ स्कुलमा होइन, ब्राइट फ्युचरमा पढाउनु भयो। अनि त्यहाँपछि
मलेखुमा, मलेखुकै?
मलेखुकै ब्राइट फ्युचरमा पढाउनु भयो बोर्डिङमा। अनि त्यति बेलामा अनि म त्यही बेला नि गाउँदै हिँड्थेँ होइन। अनि त्यहाँपछि अनि मम्मीहरूले चाहिँ, मम्मी बाबाहरूले चाहिँ नगा भन्नुहुन्थ्यो। अनि नगा भन्नुहुन्थ्यो, अनि त्यही नै म गाउँदै हिँड्थेँ होइन। अनि त्यहाँपछि त्यही दिन अनि फेरि त्यो अनि एक दिन अनि पोखराबाट होइन, शिशिर राणा भन्ने हुनुहुन्छ, कलाकार नै हो होइन, त्यो परिचय फिल्म सुटिङ भएर सिध्याएर मलेखु आउनुभएको थियो पोखराबाट। त्यहाँ बस्नुभएको थियो होइन माछा खान। अनि मैले म गीत सुनाउँछु भन्नुभयो, अनि ल गा भन्नुभएर गाएको थिएँ होइन मैले। गाएपछि उहाँलाई मन पऱ्यो। मन परेपछि अनि मलाई त्यहाँ।